ये आमा के भयो यस्तो? पल शाहलाई देखेर सबैले बाघ आयो बाघ आयो बाघ आयो भनेर भागाभाग भएको छ। पल शाह बाघ बनेर यति बेला बक्स अफिसको मैदानमा आएका छन् र सबको भागाभाग भएको छ। भारतीय फिल्म, नेपाली फिल्म सबलाई सोत्तर पारेर यति बेला बक्स अफिसमा राज गर्न सफल भएका छन्। चलचित्रले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। धमाका कस्तो भएको छ, आगो बाल्न सकेको छ कि छैन त? र विशेष गरी पल शाहले माफी पनि मागेका छन्, किन मागेका छन् त? यसै विषय मैले चर्चा गर्न गइरहेको छु। चलचित्रको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सन रिपोर्ट जस्ताका तस्तै तपाईहरुलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियो एउटा लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म 6 करोड 20 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। चलचित्रले बवाल नै गरेको छ, धमाका नै गरेको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निक पर्सि चलचित्रको धमाका बढ्दैछ। र विशेष गरी हिजोको दिनमा जुन किसिमको धमाका भयो नि, तपाईहरुले देख्नुभयो होला, टिकट पाउन सकिएको थिएन र पल शाहले आफ्ना फ्यानहरूसँग माफी समेत मागेका थिए। किन माफी मागे त भन्दाखेरि अब हलमा टाढा टाढाबाट हेर्ने भनेर आए होइन, अब के नै गर्न सकिन्छ र टिकट नपाएर फर्किएर होइन हलमै रुवाबासी भयो पनि भन्ने सुनिएको छ। भनेपछि हेर्नुहोस् त, फिल्म हेर्न गयो हलभित्र रुवाबासी, बाहिर टिकट नपाएर रुवाबासी। त्यसैले पनि पल शाहले आफ्ना फ्यानहरूसँग माफी मागेका छन्। कृपया होइन टिकट कन्फर्म गरेर मात्रै हलमा जानु होला भनेर भनेका छन् आफ्ना फ्यानहरूलाई। र यो मायाका लागि सबैजनालाई धन्यवाद भनेर पनि भनेका छन्। अब धमाका आज कस्तो छ त? हिजोको दिनसम्म त केही होइन यार, असली धमाका त आज पो हुने देखियो त। आजको दिनको एडभान्स बुकिङले धेरैजनाको सातो पुत्लो जान सक्छ। हेरौँ है त कस्तो छ, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा धमाका बुकिङ छ कि छैन। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। भक्तपुरमा हेरौँ त, ए आमा सो पनि कति धेरै हो हेर्नु त। ए आमा 8वटा सब रातो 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 रातो, ए आमा डेन्जर भइरहेको छ यार हेर्नु त भक्तपुरमा। भनेपछि अब पल शाहले ठिकै भनेका छन् है, तपाईहरुले टिकट कन्फर्म गरेर मात्रै हलमा जानु होला, नत्र फेरि हलबाट फर्किनुपर्छ रित्तो हात खाली हात होइन। ल हेर्नुहोस्, हेर्नु त, ए आमा आज लगभग लगभग फिल्मसँग 150 भन्दा माथि सो छ यार। ल हेर्नुहोस्, ए आमा पल शाहको धमाकाले होइन सबको सातो पुत्लो खायो, सातो पुत्लो। हेर्नु त, ए आमा केही हुन्छ यार, केही हुन्छ। सबतिर बबाल, सबतिर बबाल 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 हुँदा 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 होइन यहाँ महाबबाल भइसक्यो कि। पल शाहलाई देख्ने बित्तिकै सबले यहाँ बाघ आयो बाघ आयो भनेर भाग्न लागिसक्यो। भनेपछि सोच्नुहोस् धमाका कुन किसिमको भइरहेको छ भनेर। भारतीय फिल्महरूलाई समेत दौडा दौडाके पिट्ने पल शाहले होइन यति बेला बक्स अफिसमा एक छत्र राज गरेका छन्, एक छत्र। ल हेर्नुहोस् त, ए आमा ए चारवटा सो सब हाउसफुल बुटोलमा, ए आमा बटौलीमा त डेन्जरै भएको रहेछ। ए ल हेर्नुहोस् है, ओ my God, नेपालगञ्जमा हेर्नु त, हे भगवान, हे आमा, ए अब 24 घन्टा हल चल्छ आज। ए आमा 24 घन्टा हल चल्ने सङ्केत यहाँ प्रष्टै देखियो है। ल हेर्नुहोस्, हत उल्का हुन्छ यार, उल्का हुन्छ यार। नाराघाटमा हेरौँ त, नाराघाटमा कस्तो छ। आम्मामामामामामा आम्मामामामामा, ए हट, यो त डेन्जर हो त यार। ए के हो यार, यसले त परानको रेकर्ड पनि तोड्छ कि के हो? हँ डेन्जर हान्ला जस्तो छ यार। 20 करोड हान्छ यसले, 20 करोड पक्का हो कि। फिल्म हाबाट आमाले होइन 20 करोड कमाउने पक्का पक्की सङ्केतै देखियो यार। यस्तो डेन्जर पनि हुन्छ त अनि। हेर्नु त, ए आमा अलिअलि त हो नि यार, धमाका मचाउनुको नि एउटा सीमा हुन्छ नि यार। यस्तो राँकै बालिदिने यार, यो त अलि भएन नि होइन र। यहाँ दुश्मनहरूलाई भगाउने होइन र। ल हेर्नुहोस् त, दमौलीमा समेत बुकिङ डेन्जर छ हेर्नु त। ए भगवान्, दमौलीमा होइन बुकिङै हुन्न भन्थे के मान्छेहरूले। ए दमौलीमा त अन the spot मात्रै हो, अनलाइन हुँदैन भन्थे। गतिलो फिल्म चले त हुने रहेछ नि त यार होइन र। गतिलो फिल्म चल्न पर्यो नि, झन्डुवा फिल्म लाएर कसले हेर्छ र होइन र। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, पोखरामा हेरौँ, पोखरामा पनि हेर्नु त, यही आमा ओइ हेट है पोखरामा डेन्जर छ यार, डेन्जर छ, आगो छ, आँधी छ, तुफान छ, पटाका छ, राँको छ भन्दा फरक नपर्ला। आजको दिनमा यो फिल्मले लगभग लगभग 1 करोडभन्दा माथिको व्यापार गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। यदि तपाईँहरूले पनि चलचित्र आबाट आमालाई हलमा गएर हेरिसक्नु भयो, कस्तो लाग्यो तपाईँहरूलाई, बबाल लाग्यो कि लागेन त कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई,